सोभियत सङ्घ टुक्रिएर तहसनहस भएको जम्मा जम्मी 8 वर्षमै भ्लादिमिर पुटिन सन् 2000 मार्च 26मा रुसको राष्ट्रपति बने। त्यो बेला पुटिनको उमेर 48 वर्ष थियो। यति बेला पुटिन 73 वर्षका भए। उनी अझै पनि रुसका राष्ट्रपति नै छन्। अमेरिकामा यस अवधिमा 5 राष्ट्रपति परिवर्तन भइसके। राष्ट्रपतिका रूपमा पुटिनले 7 पटक अमेरिका भ्रमण गरिसकेका छन्। उनी पहिलो पटक सन् 2000 सेप्टेम्बर 6मा अमेरिका गएका थिए। त्यो बेला उनले अमेरिकी राष्ट्रपति बिल क्लिन्टनलाई भेटेका थिए। पछिल्लो पटक उनी सन् 2015मा अमेरिका गएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले अमेरिकालाई दोस्रो विश्वयुद्धमा साथ दिएको र यसलाई बिर्सन नसकिने बताए। ट्रम्पले दोस्रो विश्वयुद्ध समाप्त भएको 80 वर्ष हुन लागेको र यी 80 वर्षमा संसारमा धेरै कुरा परिवर्तन भइसकेको स्मरण गरे। सबैभन्दा महत्त्वपूर्ण त दोस्रो विश्वयुद्धमा जुन सोभियत सङ्घ अमेरिकासँग उभिएको थियो, सन् 1991मा कैयौँ टुक्रामा बाँडिँदा अमेरिकाले खुसी मनाएको थियो। यस्तोमा ट्रम्पले दोस्रो विश्वयुद्धमा अमेरिका र सोभियत सङ्घ सँगै थिए भन्नुको कुनै औचित्य रहँदैन। जुन बेला अमेरिका र सोभियत सङ्घ सँगै मिलेर युद्ध गरिरहेका थिए, त्यो बेला उनीहरूबीच पर्याप्त मतभेद थियो र पनि युद्ध जित्न र हिटलरलाई हराउन एकसाथ अघि बढेका थिए। त्यो बेला मिल्ती सम्भव थियो भने अहिले पनि त्यस्ता मतभेदका बावजुद अघि बढ्न सकिन्छ भन्ने राय ट्रम्पको हुन सक्ने केही विज्ञको मत छ। सन् 1917मा रुसी क्रान्ति भएपछि अमेरिकासँग रुसको वैचारिक मतभेद बढ्यो। दोस्रो विश्वयुद्ध सुरु हुँदासम्म हिटलर विरुद्ध अमेरिका र सोभियत सङ्घ सँगै अघि बढ्न थाले। चीनलाई चुनौती दिने हो भने रुसलाई अमेरिकाले फकाउन जरुरी छ। अमेरिका रुस र चीन दुवैसँग एकसाथ भिड्न सक्दैन। ट्रम्पले यही भन्न खोजेको हुन सक्ने र त्यो बेला सँगै अघि बढ्न सकिएको भए अहिले किन सकिँदैन भन्ने धारणा राखेको हुन सक्ने विज्ञको टिप्पणी छ। पुटिन सत्तामा आउने बित्तिकै रुसले आफ्नो अवस्था स्पष्ट पारिसकेको थियो। ऊ अमेरिका विरोधी भइसकेको थियो। सरकार मात्र विरोधी भए त एउटा सरकार जान्छ, अर्को आउँछ। त्यो बेला सम्बन्ध सुधार्ने सम्भावना हुन्छ, तर त्यहाँका जनता पनि अमेरिकीहरूप्रति उति सकारात्मक थिएनन्। सन् 1990को दशकदेखि रुसको मस्को स्थित सर्वे केन्द्र the लेवाडा सेन्टरले अमेरिकाप्रति रुसीहरूको रुझान कस्तो छ भन्ने सर्वे गरिरहेको छ। द लेवाडा सेन्टरका अनुसार पहिले रुसीहरू अमेरिका विरोधी थिएनन्। सन् 1990को दशकको सुरुवातमा अधिकांश रुसीहरू अमेरिकालाई एक्लो महाशक्ति नै ठान्थे। अमेरिका नै संसारको रोल मोडल हो भन्थे। सन् 1990-91मा गरिएको सर्वे अनुसार 39% रुसी अमेरिकाप्रति रुचि राख्थे, 27% जापानप्रति झुकाव राख्थे भने जम्मा जम्मी 17%ले जर्मनीलाई राम्रो मान्थे। सोही सर्वेमा पश्चिमका कुन देशमा रुसीले राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने प्रश्नमा 74%ले अमेरिकासँग भन्ने जवाफ दिएका थिए। अमेरिकाले सन् 1993मा इराकमा आक्रमण गरेको थियो। यो आक्रमणले अमेरिकाप्रतिको समर्थनमा केही परिवर्तन ल्याउन थाल्यो। क्रमशः रुसीहरूको रुचि अमेरिकाप्रति घट्न थाल्यो। सन् 1998-99का बीच पश्चिमी मुलुकहरूले केही देशमा गरेको आक्रमणका कारण उसप्रतिको नरमपना हराउन थाल्यो। रुसीहरूको नजरमा अमेरिका गिर्न थाल्यो। सन् 1999मा नेटोले युगोस्लाभियामा बम आक्रमण गर्यो र रुसी सरकारले सो आक्रमणलाई लिएर निकै आपत्ति जनायो। रुसीहरूलाई लाग्यो अमेरिकाले आफ्नो नेतृत्वमा सारा पश्चिमी मुलुक मिलेर रुस हित विरुद्ध काम गरिरहेको छ। यसपछि दोस्रो चेचन युद्ध सुरु भयो र पश्चिमा मुलुकले रुसको आलोचना गर्न थाले। अमेरिकाले यही बेला एन्टी ब्यालिस्टिक मिसाइल सन्धि एबिएमबाट आफूलाई मुक्त गर्यो। यसपछि सोभियत सङ्घ पतनपछि पहिलो पटक नेटोलाई विस्तार गर्दै रुस नजिकका देशसम्म पुग्न थाल्यो। एबिएम सन्धि अमेरिका र सोभियत सङ्घ बीच थियो। सो सन्धि अन्तर्गत ती दुई देशले एन्टी ब्लास्टिक मिसाइल विकास, उत्पादन तथा तैनाथीलाई सीमित गर्नुपर्ने थियो। क्रमशः सर्वे हुँदै जाँदा नेटोले अफगानिस्तानी, इराक, लिबिया र सिरियामा आफ्नो कारवाही बढाउन थालेपछि रुसीहरूबीच अमेरिका विरोधी भावना बढ्न थाल्यो। यसको अर्थ पुटिन जब रुसी राष्ट्रपति चुनिए त्योभन्दा पहिले नै अमेरिका विरोधी भावना जन्मिसकेको थियो। अमेरिकाले 2003मा एकपटक पुनः इराकमा आक्रमण गर्यो। त्यो बेला जर्ज डब्लु बुस अमेरिकाका राष्ट्रपति थिए र पुटिनले रुस हाँकिरहेका थिए। रुसले अमेरिकाको यस आक्रमणको विरोध गर्यो, तर अमेरिका र उसको सैन्य गठबन्धनले उक्त विरोधलाई रतिभर गरेनन्। सन् 2001 को जुन 16मा पुटिन र बुसबीच स्लोभेनियामा भेट हुँदा बुसले उनको तारिफ नै गरेका थिए। उनले भनेका थिए, मैले पुटिनको आँखामा हेरेँ, उनी संवेदनशील लाग्यो, उनले खुलेर कुरा गर्ने र भरोसा योग्य देखेँ। त्यति बेला बुसले पुटिनबारे भनेका थिए, पुटिन आफ्नो देशप्रति निकै प्रतिबद्ध छन्, उनी आफ्नो देशको हितका लागि सजग देखेँ, खुल्ला रूपमा उनले कुरा गरेकोमा म उनको प्रशंसा गर्छु। मलाई पुटिनप्रति भरोसा हुन्थेन भने उनलाई भेटका लागि निमन्त्रणा पनि गर्ने थिइनँ। रुस र अमेरिकाले शीतयुद्धको मानसिकताबाट बाहिर निस्केर नयाँ सिराबाट सम्बन्ध सशक्त बनाउनुपर्छ। यतिन्जेल त अमेरिका रुस सम्बन्ध ठिकै थियो, तर सम्बन्ध क्रमशः बिग्रिनुमा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नेटो थियो। यो विश्वयुद्धपछि सन् 1949मा बनाइएको थियो। यसलाई उभ्याउन अमेरिका, क्यानाडा र अन्य पश्चिमी मुलुक थिए। उनीहरूले यसलाई सोभियत सङ्घबाट सुरक्षा दिलाउन बनाएका थिए। त्यो बेला संसार दुई ध्रुवीय थियो। एउटा महाशक्ति अमेरिका थियो भने दोस्रो सोभियत संघ। सुरुमा नेटोका सदस्य देश 12 मात्रै थिए। नेटो बनाउनुको मुख्य कारण के थियो भने यदि युरोप या अमेरिकामा कुनै देशले आक्रमण गर्यो भने नेटोमा संलग्न देशले उसमाथि आक्रमण गरेको ठानिनेछ। पुटिन मात्र नेटो विरोधी भने होइनन्, उनी पछि यसको विरोधी भएका होइनन्। सन् 2000मा नै 5 मार्चमा बीबीसीका पत्रकार डेभिड फ्रस्टले सोधेका थिए, नेटोबारे तपाईँको धारणा के छ? नेटो सम्भावित साझेदार हो कि प्रतिद्वन्द्वी हो कि दुश्मन हो? पुटिनले भनेका थिए, रुस युरोपेली संस्कृतिको हिस्सा हो। म आफै पनि रुसलाई युरोपभन्दा अलगै देख्दिनँ। हामी युरोपको सभ्य संस्कारको अंश हौँ। यस्तोमा नेटोलाई मेरो दुश्मनका रूपमा मान्नु निकै गाह्रो हुन्छ। यस्तो प्रश्न गर्नु पनि रुस र अन्य संसारका लागि राम्रो हुँदैन। यस्तो प्रश्नले नोक्सान नै गर्छ। पुटिनले भनेका थिए, रुस आफ्ना साझेदारहरूबाट बराबरी र न्यायसँग सम्बन्ध बनाउन चाहन्छ, जुन साझा हितमा पहिलेदेखि नै सहमति छ। तीबाट अलग हुनु मुख्य समस्या हो। खास गरी अन्तर्राष्ट्रिय सुरक्षाका मुद्दा समाधान गर्न अम्ह छ। हामी बराबरीको सहयोग र साझेदारीका लागि तयार छौँ। हामी नेटोसँग सहयोग गर्न त्यो बेला मात्रै सक्छौँ जुन बेला हामीलाई पनि बराबरीको साझेदारका रूपमा इज्जत दिइन्छ। तपाईँलाई थाहै छ, पूर्वतर्फ नेटो विस्तार हामीलाई मन परिरहेको छैन। सन् 1999 देखि 2003 सम्म नेटोका महासचिव रहिसकेका बेलायती पूर्व रक्षा मन्त्री जर्ज रोबर्ट्सले सन् 2021 नोभेम्बरमा भनेका थिए, पुटिन रुसलाई सुरुमा नेटोमा मिसाउन चाहन्थे तर सामेल हुनका लागि चाहिने सामान्य प्रक्रिया अपनाउन चाहँदैनथे। पुटिन समृद्ध, स्थिर र सम्पन्न पश्चिमको अंश बन्न चाहन्थे। उसो भए नेटोबाट उनी किन चिडिए त? रोबर्टसन भन्छन्, एकपटक म पुटिनसँग थिएँ, उनले हामीलाई नेटोमा सामेल हुन कहिले बोलाउँछौ भने। मैले उनलाई भने, यसमा सामेल हुन नेटोले बोलाउँदैन, जो सदस्य हुने हो उसैले निवेदन दिनुपर्छ। पुटिनले भने, म त्यो देश होइन कि निवेदन गरेर सामेल हौँ। यसपछि नै पुटिन नेटो विरोधी भएको रोबर्टसनको बुझाइ छ। नेटोले पनि आफूलाई विस्तार गर्दै रुसलाई घेर्न थाल्यो। सन् 2004मा शीत युद्धपछि नेटोको विस्तार हुन थाल्यो। यो विस्तारमा Estonia, Lithuania, Latvia, Bulgaria, Romania र स्लोभाकिया जस्ता देश सामेल हुन थाले। सन् 2003 नोभेम्बरमा जर्जियामा गुलाबी क्रान्ति भएर त्यो क्रान्ति पश्चिममा देशहरूको पक्षमा भएको थियो। उता सन् 2004मा युक्रेनका सडकमा रुसी प्रभाव विरुद्ध ठूलो सङ्ख्यामा मानिस प्रदर्शन गर्न थाले र त्यसलाई सुन्तले क्रान्ति भनियो। प्रदर्शनकारीले रुसको प्रभाव कम गर्दै आफ्नो भविष्य पश्चिमी मुलुकसँग देखिरहेका थिए। खास गरी युरोपेली सङ्घमा सामेल हुने सपना देखिरहेका थिए। सन् 2009मा क्रोएसिया र अल्बानियाले पनि नेटोमा आफ्नो नाता गाँसे। सन् 1990 फेब्रुअरी 9मा अमेरिकाका तत्कालीन विदेश मन्त्री जेम्स बेकरले सोभियत सङ्घका अन्तिम नेता मिखाइल गोर्बाचेभलाई नेटो पूर्वी युरोपका देशतर्फ एक इन्च पनि बढ्ने छैन भनी आश्वस्त पारेका थिए। अमेरिकी पूर्व कूटनीतिज्ञ जर्ज केननले भनेका थिए, नेटोलाई शीतयुद्धका बेला विस्तार गर्नु अमेरिकाको सबैभन्दा ठुलो गलत विदेश नीति थियो। यस्तो धारणा राख्ने केनन मात्रै एक्ला थिएनन्। Senator Edward Kennedy, Sam Nunn, Thomas Friedman पनि 1990को दशकमा रुसलाई सामेल नगरी नेटो विस्तार गर्नु भनेका नयाँ शक्ति युद्ध सुरु गर्नु हो भनेका थिए। ठिक यति बेला संसार अर्को शीत युद्धको तयारीमा छ र यसपटक रुससँगै चीन पनि अमेरिकाको विरोधमा देखिन्छ। प्रख्यात पत्रिका यरुसलेम पोस्टका पूर्व सम्पादक तथा पुलित्जर पुरस्कार विजेता स्तम्भकार ब्रेट स्टिफेनले सन् 2022 मार्च 29मा न्युयोर्क टाइम्समा लेखेका थिए, दोस्रो शीतयुद्ध हामीले कसरी जित्न सक्छौँ? पहिलो शीतयुद्धमा सोभियत युनियन र उसका उपग्रहहरू विरुद्ध अमेरिका र हाम्रा सहयोगीसँग एउटा गोप्य हतियार थियो। यो हतियार न त सिआइएले बनाएको थियो, न त डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सीको ल्याबबाट आएको थियो। यो हतियार कम्युनिज्म थियो। डिफेन्स एजेन्सी यस्तो अमेरिकी संस्था हो जसले अमेरिकी सेनाको लागि नयाँ प्रविधिमा आधारित हतियार बनाउँछ। स्टिफेन्सले लेखेका थिए, रुसी कम्युनिज्मका कारण पश्चिमले ठुलो सफलता पायो, किनभने मुक्त बजारका सामु कम्युनिज्म टिक्न सकेन। उनीहरूको नीति सोभियत युनियनभित्र प्रभावहीन भइरहेको थियो। अब अमेरिकासँग त्यो हतियार रहेन। स्टिफेन्सका कुरा यति बेला अझ सशक्त रूपमा बुझिन थालेको छ।
33औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं IT महोत्सव 2081।
यही माघ 10 गतेदेखि 17 गतेसम्म पोखरा प्रदर्शनी केन्द्र नयाँ बजार पोखरामा।
मेलाका आकर्षणहरू:
औद्योगिक उत्पादन तथा सेवाहरूको प्रदर्शन,
हस्तकलाका वस्तुहरूको प्रदर्शन,
कृषि यन्त्र र कृषि प्रदर्शनी,
अटोमोबाइल प्रदर्शन,
सातै प्रदेशका पर्यटकीय गन्तव्यको जानकारी,
रोजगारदाता र बेरोजगार बीच प्रत्यक्ष सम्पर्क,
सातै प्रदेशका मौलिक कला र संस्कृति प्रदर्शन,
सातै प्रदेशका स्थानीय परिकारको स्वाद लिन सकिने,
प्रत्येक दिन छुट्टा छुट्टै सरोकारवाला सरकारी निकायसँग छलफल,
सूचना प्रविधिको IT प्रदर्शनी,
नव उद्यमशीलता विकासका लागि करियर काउन्सेलिङ,
प्रविधि परियोजनाको प्रदर्शन, project show, robotic show,
typing प्रतिस्पर्धा,
IT खेल मनोरञ्जन,
वृत्तचित्र प्रस्तुति,
रक्तदान शिविर,
आइसिटी बहस,
सूचना प्रविधि सम्बन्धी विविध कार्यक्रम।
मुख्य प्रायोजक मुख्य सहप्रायोजक
बाल्ट्रा, Samriddhi steels,
Lakshmi intercontinental Hyundai,
Sujal डेरीको सफल दुध, Kumari gold,
प्रायोजक Soaltee drinking water, Bandipur cable car,
Pokhara internet, कृषि विकास निर्देशनालय गण्डकी प्रदेश Pokhara,
Bagmati plastic, Machhapuchhre bank,
Fistel dream park, Garima Vikas bank,
Muktinath Vikas bank,
कृषि विकास बैंक,
राष्ट्रिय वाणिज्य bank,
Kamana Sewa Vikas bank,
Nepal telecom, hospitality partner
Dabur Nepal, Chautari boutique hotel प्राली,
hotel Kuti Pokhara प्राली,
hotel Goa palace,
insurance partner
United Ajod insurance limited,
airlines partner digital partner Sahakare,
Yeti airlines, Khalti, Pokhara औद्योगिक क्षेत्र उद्योग सङ्घ,
नेपाल मोबाइल वितरक सङ्घ गण्डकी प्रदेश,
क्यान महासङ्घ कास्की,
CSITAN Pokhara,
Madhesh प्रदेश सरकार,
भारतीय राजदूतावास Kathmandu Nepal,
Swami Vivekananda cultural centre Kathmandu, गण्डकी प्रदेश सरकार,
प्रवर्धक पोखरा महानगरपालिका,
नेपाल पर्यटन बोर्ड, नेपाल उद्योग वाणिज्य महासङ्घ,
संरक्षक नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश, पोखरा उद्योग वाणिज्य संघ।
आयोजक यस जिङ्गलका प्रायोजक।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।